अहिले हामी अस्ट्रेलियाको सिडनीको यो पारामाटाबाट हामी चाहिँ उपस्थित भएका छौँ र यहाँ आज यो पारामाटाको गार्डन घुम्ने क्रममा हाम्रा नेपाली दाजुभाइहरू पनि प्रशस्तै भेटिने हुँदो रहेछ र आज हामीसँग एकजना झापातिरका व्यक्तित्व हामीसँग जोडिनु भएको छ।
बोल्दै बोल्दै। हजुर।
उहाँसँग मेरो भेट भएको छ। उहाँसँग म थोरै कुरामा जोडिन्छु। लु नमस्कार यहाँलाई, हजुरको परिचय थोरै।
हजुर नमस्ते। मेरो नाम डिल्लीराम थपलिया हो।
हजुर,
मेरो घर झापा बिर्तामोड गरामुनि हो।
ए हजुर, यहाँ कहिले आउनुभएको?
यहाँ हामी आएको जुनमा आएको, अब हामी अगस्त 30मा फर्किने हो।
ए हजुर, ए फर्किनु पर्ने, दम्पति नै आउनुभएको हजुरहरू?
हजुर। हजुर, हामी श्रीमान श्रीमती नै आएको हो।
को को हुनुहुन्छ यहाँ अस्ट्रेलियामा हजुरहरूको?
यहाँ मेरो छोरी सरू थपलिया छ, अनि छोरा शिशिर छ, प्रकाश थपलिया, छोरा बुहारी छोरी ज्वाइँहरू छन् यहाँ।
हजुर, ए दुईतर्फै पो हुनुहुँदो रहेछ त।
हजुर।
ए अनि तपाईँहरू एकै ठाउँ हुनुहुन्छ कि उहाँहरू अलिक अलग अलग हुनुहुन्छ?
छोरा बुहारी यहाँबाट रेलमा 7 घन्टा लाग्छ, डब्बु भन्ने ठाउँमा।
ए डब्बु भन्ने ठाउँमा। हजुर,
छोरी ज्वाइँ चाहिँ यहीँ वेस्टमेडमा।
ए यिनै, ए वेस्टमेडमा।
हजुर।
ए अनि हजुर चाहिँ आज यहाँ यसो मर्निङ वाकमा गर्दै
हजुर, मर्निङ वाकमा भेट भयो, गुड, राम्रो लाग्यो।
राम्रो,
यसरी नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग भेट हुँदा पनि खुसी लाग्छ यहाँ।
खुसी लाग्छ हजुर।
अब
अनि यो तपाईँको पहिलोपल्ट होइन अस्ट्रेलिया?
हजुर, पहिलोपल्ट हो। अब
कस्तो लाग्यो त अस्ट्रेलिया, कस्तो देश लाग्यो तपाईँलाई?
अस्ट्रेलिया देश राम्रै हो होइन, अब घुम्नको लागि पनि ठिकै छ।
राम्रै हो।
अब यहाँ पढ्नको लागि आउने हावापानी पनि ठिक छ यहाँको।
ठिकै छ।
पढ्नको लागि आउने स्टुडेन्टहरूलाई चाहिँ अलिकति समस्यै रहेछ अलिकति हरेक कुराहरू।
हावापानी पनि हजुर। ए समस्या, कस्तो समस्या बुझ्नुभयो यहाँले?
अब यहाँको गभर्मेन्टको ट्याक्सहरू अलिक कडा होइन, नीति नियमहरू कडा, अब हरेक कुराहरू पिआर पाउने कुरामा पनि अलिकति कडाइ नै छ यहाँ।
ए ए कडा, हरेक कुराहरूमा कडाइ नै छ। त्यो भएको हुनाले अलिकति त्यतातिर तपाईँको अलिकति समस्या जस्तो देख्नुभयो हजुरले।
हजुर।
अनि यहाँ के पिआरहरू पाइसक्नु कि तपाईँको छोरी ज्वाइँ छोरा बुहारीहरूले कस्तो?
छोरी पढ्दैछ, मास्टर पढ्दैछ, पिआर भएको छैन, अब पिआरको प्रोसेसमा छन्।
ए हजुर, ए छैन।
अब छोरा बुहारीको पनि त्यही प्रोसेसमै छन्। अब
ए प्रोसेसमा छन्। अहिले तपाईँ चाहिँ छोरी ज्वाइँकोमा
छोरी ज्वाइँ छोरा बुहारीले नै बोलाएर आएको।
ए बोलाएर आएको, तर अहिले चाहिँ फिलहाल चाहिँ छोरी ज्वाइँकोमा हुनुहुन्छ।
अब अहिले यहाँ छोरी ज्वाइँकोमा छौँ। अब
छोरा बुहारीकोमा चाहिँ अस्ति पुगेर आउनुभयो कि जानुपर्ने?
अस्ति गइवरी 25 दिन बसेर आएको, छोरा बुहारी अहिले यहीँ आएका छन्।
ए उता, ए यहीँ आएको छ। ए सबै एकै परिवार हुनुहुँदो रहेछ यहाँ होइन अहिले?
अनि हजुरको घर पथरी भन्नुभयो नि?
पथरी हो मेरो।
ए खुसी लाग्छ हजुर, अब यसरी भेटघाट हुँदाखेरि नेपाली नेपाली दाजुभाइहरू राम्रो लाग्छ होइन।
हजुर हजुर,
यहाँ भेट हुँदा नेपालै जस्तो लाग्छ। अब आफ्नो देश आफ्नो जन्मभूमि जस्तो प्यारो त केही हुँदैन हेर्नु।
नेपालै जस्तो केही हुँदैन हो, केही हुँदैन, केही हुँदैन।
अब हाम्रो देश त हेर्दाखेरि त स्वर्ग जस्तै छ नि, स्विजरल्यान्डभन्दा अस्ट्रेलियाभन्दा नराम्रो त छैन।
स्वर्ग नराम्रो त छैन,
अब यहाँको पैसा डलरको हिसाबले मात्रै बढी हो होइन, तर हाम्रो देश पनि नराम्रो त छैन नि।
बढी हो। नराम्रो छैन, छैन नराम्रो।
घुम्ने ठाउँ कति छ, पर्यटक क्षेत्रहरू छ, नेपाल कति सुन्दर छ, हिमालय हिमालले घेरिएको हाम्रो देश नराम्रो छैन नि।
घेरिएको छ। अथवा हाम्रो देशमा चाहिँ एउटा प्रमुख चाहिँ रोजगार नहुनु चाहिँ एउटा होइन, बेरोजगार हुनु चाहिँ
बेरोजगार हो नेपालमा, अब भ्रष्टाचार हो सबैभन्दा, शान्ति छैन नेपालमा, हरेक कुरा असुरक्षित छ, मान्छेहरू सुरक्षित छैन, अब चेलीबेटीहरू पनि सुरक्षित छैन नेपालमा।
शान्ति छैन, छैनन्, हो
अब अहिले स्कुल गएको भरे फर्किँदैन, नेपाल अशान्ति भयो क्या, पहिला जति राम्रो थियो अहिले छैन।
अशान्ति असुरक्षित। हजुर हजुर। ल लास्टमा केही भन्न चाहनुहुन्छ? हाम्रो दर्शकवृन्दले हेरिरहनु भएको छ विभिन्न ठाउँबाट। हजुर,
अब ठिकै छ। अब सबै नेपाली दाजुभाइहरू यहाँ बस्ने, अस्ट्रेलियामा बस्ने, अब पढ्न आउने, काम गर्ने, पिआर भएकोहरूलाई धेरै धेरै सम्झना छ, मिस गरेको छु। राम्ररी बस्नु होला, सुरक्षित बस्नु होला, आफ्नो ख्याल गर्नु होला।
होला हजुर
अरू त के भन्नु होइन, हामीले भन्ने नि त्यही हो।
हजुर, त्यही हो, त्यही
हामी त अब छोटो समय आउँछौँ जान्छौँ, अब यहाँ माया लाएर जान्छौँ, हाम्रो त त्यही हो नि।
जान्छौँ, त्यही हो। लु हजुरसँग अचानक हाम्रो भेट भयो, समय संवादका लागि धन्यवाद हजुरलाई।
ल ल हजुर, ल ल हजुर, ल धन्यवाद।
धन्यवाद।